Hello everyone, good morning. म चाहिँ आज ढिलै उठेँ होइन, अनि अङ्कल आइसकेको रहेछ, अनि सिधै बाहिर निस्केँ। अनि म निस्किँदाखेरि मम्मीहरू पानी चिया खाँदै होइसिँदो रहेछ। अनि मम्मीले मलाई चिया, चिया सिड्स अनि त्यसपछि पानी सबै थोक ल्याएर दिसो। अनि मैले बिस्तारै बिस्तारै खाएँ है। अनि यहाँ बसेर अङ्कल र बाबाको कुरा सुनिबसेँ म होइन। तर अनि यही ढलानको सम्बन्धी, बाटोको सम्बन्धी कुरा भइरहेको थियो। अनि त्यसपछि अनि म त्यहाँ हेर्दै थिएँ, बाबाले मैले हेर्दा हेर्दै सबै मिलाइसकिसक्यो है। अनि त्यसपछि पुरै पसिनै पसिना भइसकेको थियो, तर पनि त्यो काम चाहिँ कम्प्लिट गरौँ भन्ने हुन्छ क्या। मेरो बाबालाई चाहिँ केही काम लिएपछि त्यो पहिला कम्प्लिट गरौँ अनि मात्र अरू गरौँ भन्ने हुन्छ होइन। अनि त्यसपछि त्यो फोकस छ क्या बाबामा चाहिँ। अनि त्यसपछि सिमेन्टी चाहिँ आइसक्यो अरे, अनि त्यसपछि बालुवा चाहिँ आउन बाँकी छ भनिसो। अनि त्यसपछि हामीले हुन्छ अहिले एकछिनमा आउँला नि त तल भनेर सबैजना हामी माथि गयौँ। अनि हामी माथि जाँदाखेरि त भाइ त रेडी भइसकेको रहेछ स्कुल जानुको लागि। अनि त्यसपछि मैले एकछिन पछि जाउँ न भनेर किचिच किचिच गरेको थिएँ, आज नजाँदा नि हुन्छ होला भनेको है। ऊ त मक्ख परिरहेको थियो है। मम्मीले त त्यस्तो नभन् त भाइलाई, त उसलाई त्यसै जान मन लाग्दैन, झन् तैँले त्यसो भनेपछि त झन् जाँदैन भनिसो। अनि त्यसपछि मैले ल जाउ जाउ भनेको। अनि चस्मा लाउँछ क्या आजकल चाहिँ मेरो भाइले, मोबाइल अलिक कम हेर। मैले चाहिँ अनि भाइलाई जिस्काउनु जिस्काएँ, अलिक कम हेऱ्यो क्या अरे मोबाइल, एकछिन चाहिँ हेर न भनेर जिस्काएँ होइन। ऊ रिसाइरहेको थियो होइन। अनि मैले भाइलाई बाई बाई गरेँ। अनि हामी चाहिँ खाना बस्यौँ। मम्मीले कस्तो मिठो मिठो पकाइसकेको रहेछ। अनि हामी अङ्कल, म, बाबा चाहिँ सुरुमा बस्यौँ, अनि मम्मी चाहिँ लास्टमा बस्छु भन्दै होइसिन्थ्यो। अनि हामीले खाना खायौँ। अनि त्यसपछि खाना खाँदा खाँदै तलबाट ट्र्याक्टर करायो है। अनि हामी मम्मी र म कुद्दै कुद्दै तल गयौँ। अनि त्यसपछि ट्र्याक्टरले बालु लिएर आएको रहेछ, अनि बालु झाऱ्यौँ। अनि मम्मीले तिरपाल ओछ्याइसक्यो। तिरपाल ओछ्याएपछि त्यो अङ्कलले चाहिँ कस्तो मजाले मिलाएर सबै त्यो तिरपालमै पर्ने गरी बालुवा झारिदिनु भयो होइन। कुनै पनि केही पनि नाश नहुने गरी मजाले झारिदिनु भयो। अनि म चाहिँ त्यही हेरेर बसिरहेको थिएँ। म र मिना दिदी चाहिँ गफ गर्दै थियौँ। त्यसपछि अङ्कल आउनुभयो। अङ्कलले सिमेन्टी र बालु मुछ्न थाल्नुभयो। हामी चाहिँ हेरिबस्यौँ, मम्मी, बाबा, म चाहिँ। सिमेन्टी मुछेर अङ्कलले प्लास्टर गर्न थाल्नुभयो। बाबाले पनि अङ्कलको हेल्प गर्दै हुनुहुन्थ्यो। हामी सबै चाहिँ, अरू सबैजना चाहिँ हामी हेर्दै मात्र थियौँ। त्यतिकैमा बाबाले गोपाललाई बोलाउनु भयो। अनि उसले चाहिँ सिमेन्टी भरेर उता पुऱ्याइदिँदै थियो, अङ्कललाई अलिक हेल्प हुन्छ भनेर। त्यतिकैमा हामी माथि आयौँ। मैले चाहिँ लिची खाएँ, मम्मीले चाहिँ खरबुजा काट्दै होइसिन्थ्यो। यस्तो हुन्छ कि हाम्रो चाहिँ हरेक दिन होइन, यो गर्मी मौसममा चाहिँ खरबुजा पाउँछ नि त, अनि हामी खरबुजा खान्छौँ के। हामी माथि आएको मात्र के थियो, कालो निलो भएर आएर पानी पो छिट्याउनु थाल्यो त। अनि बाबा मम्मीले हतपत यो तिरपालले छोपिदिइहाल्नु भयो, भर्खरै ढलान गरेको थियो। अनि बाबा चाहिँ माटो बालुवालाई साइड लगाउँदै होसिन्थ्यो। अनि एकछिनपछि पुनम दिदी आइसो। पुनम दिदी चाहिँ पुरै मोबाइलमा व्यस्त होइसिन्थ्यो। अनि हामीले एकछिन गफ गर्ने दिदी र मैले। अनि त्यसपछि कहिले आएको भनिसिन्थ्यो। अनि मैले भर्खर हिजो आएको भने। अनि त्यसपछि अलि दिन बस्छस् भनेर सोध्दै हुन्थ्यो। मैले एक दुई दिन बस्छु होला भने। अनि मम्मी पनि आइपुग्नु भयो। अनि हामी सबैजना मिलेर गफ गऱ्यौँ। भाइ आइपुग्यो। भाइले आएर मेरो दिमाग खायो, खै के के जेनरल नलेज लगाउँदै थियो होइन। म चाहिँ उसको कुरा केही बुझिरहेको थिइनँ, त्यही पनि म सुनिरहेको थिएँ, अँ अँ भनिरहेको थिएँ। ऊ चाहिँ हाँस्दै गफ गर्दै थियो। अनि खासमा म भाइलाई नै वेट गरिरहेको थिएँ क्या, मलाई चटपटे लिएर आइदिनको लागि। अनि ऊ आयो, अनि मेरो लागि चटपटे लिएर आइदियो। मेरो भाइ चाहिँ मेरो लागि साथी जस्तै हो क्या, म उसँग धेरै कुरा सेयर गर्न सक्छु होइन। अनि त्यसपछि मलाई थाहा छ केही सल्युसन त आउँदैन, तर मेरो मन चाहिँ हल्का हुन्छ क्या भाइसँग गफ गरेपछि। अनि यही हो, अब हामी दुईजना मिलेर चटपटे खान्छौँ। चटपटे पिरो भयो। अनि फेरि हामीले एकछिनपछि लिची थप्यौँ भाइ र मैले मिलेर होइन। लिची भनेको चाहिँ एकदम फेभरेटै हो क्या। अनि त्यसपछि मम्मीले डिउ लिएर आइसो, अनि सबैजनालाई हामीलाई डिउ हालिसो। तल पनि दाईहरू हुनुहुन्थ्यो, अनि त्यो दाईहरूलाई पनि दिने भनेर अनि मम्मीले लिएर आइसक्यो होइन। अनि हामी दुईजनालाई चाहिँ त्यो ठुल्ठुलो ग्लासमा चाहिँ छोराछोरीलाई भनेर राखेको छु होइन। म चाहिँ खासमा सन्चो छैन, त्यही पनि मैले खाइदिएँ एक ग्लास डिउ त। अनि मलाई चाहिँ खुल्ला हावामा बस्न एकदम धेरै राम्रो लाग्छ होइन। अनि हामी सनसेट हुने बेलातिर गएर अनि माथि छतमा बस्यौँ होइन बाहिरमा। तलबाट बाबाले बोलाइछ हामीले, अनि हामी हतपत तल आयौँ। तर कस्तो राम्रो देखिरहेको थियो भ्यू चाहिँ। अनि हामीलाई छोड्नै मन थिएन, तर बाबाले बोलाइछ, अनि हामी तल आउनु पर्यो। अनि भाइले मलाई बेलुका सुनाइरहेको थियो, उसले तिनवटा चरा पालेको थियो अरे, अनि एउटा चाहिँ मऱ्यो अरे, अनि त्यसपछि त्यसलाई चाहिँ गाड्यो अरे, अनि अरूलाई चाहिँ दुइटालाई चाहिँ सेफ ठाउँमा राखेको छ भनेर सुनाउँदै थियो क्या। दिउँसो ओभरडोज भएर मलाई केही खान मन लागेको थिएन। अनि मम्मीले चाहिँ एउटा रोटी भए नि खा भनेर भन्छ थियो, हुन्छ भने चाहिँ मम्मीले यति धेरै हालिदिएछ।